Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले पूर्व पश्चिम राजमार्गको नवलपरासी खण्डमा पुल भाँचियो, पुल भाँचिँदा सयौं यात्रु अलपत्र, राष्ट्रपतिद्वारा पूर्व प्रधान न्यायाधीशहरूसँग परामर्श शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। पुल भाँचिएपछि राजमार्ग अवरुद्ध शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, अविरल वर्षासँगै पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ कावासोती खण्डमा पर्ने कोल्हा पुल सोमबार बिहान भाँचिएपछि आवागमन बन्द भएको छ। लोकाहा खोलामा आएको बाढीका कारण पुलको सपोर्टका लागि ढुङ्गा भरेर लगाइएको जाली भाँचिएपछि बीच भागमै पुल भाँचिएको हो। विगत एक वर्षदेखि उक्त पुल जीर्ण अवस्थामा थियो। पुल भाँचिएपछि कुनै पनि यातायातका साधन आवाजावत गरेका छैनन्। पुल भाँचिएका कारण नारायणगढबाट पश्चिमतर्फ आउने गाडी प्रगति नगरमा रोकिएका छन् भने पश्चिमबाट नारायणगढतर्फ जाने गाडी लोकाहामै थन्किएका छन्। यसबाट तीजको बेलामा दर खान हिँडेका महिला सहित यात्रु बीच बाटोमै अलपत्र परेका छन्। मुलुकभर वर्षा शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, बिदा हुनु अघि सक्रिय भएको मनसुनका कारण राजधानी सहित मुलुकभर वर्षा भएको छ। आइतबार रातिदेखि निरन्तर रूपमा आएको वर्षाका कारण राजधानी सहित अन्य जिल्लाको जनजीवन प्रभावित भएको छ। एक सातादेखि दिनभर चर्को घाम लाग्ने र साँझदेखि पानी पर्ने क्रम सुधार नहुँदै आइतबार रातिदेखि अविरल वर्षा भएको हो। वर्षाका कारण सोमबार राजधानी अस्तव्यस्त बन्यो। मौसम तथा पूर्वानुमान महाशाखाका वरिष्ठ मौसम विज्ञ राजेन्द्र प्रसाद श्रेष्ठले भने सोचेभन्दा बढी वर्षा भयो। आइतबार सोमबार निरन्तर मुलुकभर वर्षा भएको छ। उनका अनुसार मनसुन सकिने दिन नजिकिँदै गर्दा केही दिन यता राजधानी सहित मध्य पहाडी र पूर्वी तराईका केही स्थानमा मुसलधारे पानी र केही स्थानमा झरी समेत परेको छ। राष्ट्रपति कानूनी परामर्शमा शीर्षकको समाचारमा नागरिक लेख्छ, राष्ट्रपति रामवरण यादवले राजनीतिक र संवैधानिक संकटबाट मुलुकलाई निकास दिन कानूनी परामर्श थालेका छन्। मुख्य चार राजनीतिक दलका प्रमुखलाई नयाँ संविधान सभा चुनावमा जान आग्रह गरेको भोलिपल्टै सोमबार राष्ट्रपति यादवले तीन पूर्व प्रधान न्यायाधीशहरूसँग परामर्श लिएका छन्। राष्ट्रपतिले सर्वोच्च अदालतका चार पूर्व न्यायाधीशहरू अनुप्राज शर्मा, मिनबहादुर रायमाझी, रामप्रसाद श्रेष्ठ र केदारनाथ गिरीलाई सोमबार बिहान शीतल निवास बोलाएका थिए। शर्मा, रायमाझी र श्रेष्ठ राष्ट्रपतिलाई भेट्न गए पनि अमेरिकामा रहेकाले गिरी अनुपस्थित भए। राष्ट्रपतिले आइतबार मात्र एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल, कांग्रेस सभापति सुशील कोइराला, एमाले अध्यक्ष झलनाथ खनाल र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेता विजय कुमार गच्छदारलाई शीतल निवासमा बोलाएर संविधान सभाको नयाँ चुनावमा जान सुझाव दिएका थिए। राष्ट्रपतिलाई कानूनी सल्लाह दिँदै पूर्व प्रधान न्यायाधीशहरूले विद्यमान राजनीतिक र संवैधानिक संकट समाधानको एकमात्र उपाय नयाँ चुनाव हुने धारणा राखेका थिए। चुनावमा जान पनि पुनर्स्थापना अर्को समाचारमा सोही पत्रिका लेख्छ, प्रमुख राजनैतिक दलका शीर्ष नेताहरू नयाँ संविधान र राष्ट्रिय सहमतिको सरकार निर्माणका लागि निर्णायक छलफल गर्न मंगलबार बिहान 8 बजे बस्ने बैठकको गृह कार्यमा जुटेका छन्। संविधान सभा पुनर्स्थापना वा नयाँ चुनाव दुई विकल्पमा छलफल थालेका दलहरूले सहमति गरे पनि अन्तरिम संविधान भने उल्लंघन गर्नै पर्ने अवस्था विज्ञहरूले औल्याएका छन्। सोही पत्रिकाले मेलम्चीमा फेरि बाधा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आधा लडाकु मात्रै परीक्षामा शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, समायोजन रोजेर बसेका कुल पूर्व लडाकु मध्ये 1544 मात्र लिखित परीक्षामा सहभागी भएका छन्। यीमध्ये 86 लडाकुले अधिकृतका लागि लिखित परीक्षा दिएका छन्। माओवादी सेनाका लडाकुको रेखदेख, समायोजन र पुनर्स्थापना सम्बन्धी विशेष समितिका संयोजक बालानन्द शर्माका अनुसार अधिकृतका लागि चितवन र अन्य दर्जाका लागि विभिन्न शिविरमा सोमबार सम्पन्न लिखित परीक्षामा 68 जना अनुपस्थित रहे। अब समायोजित हुनेको संख्या बढीमा 1544 हुनेछ। अनुपस्थित कोही पनि लिखित परीक्षामा सहभागी हुन पाउने छैनन्, शर्माले भने। विभिन्न शिविरमा समायोजन रोजेर बसेका 3123 मध्ये भर्ना छनौट प्रक्रियाका क्रममा 68 जना अनुपस्थित रहेको शर्माले जनाए। बाँकी 1511 जना स्वैच्छिक अवकाश रोजी चेक लिएर बाहिरिएका छन्। 2 जनाको निधन भइसकेकाले मृतकका परिवारलाई अवकाश हुँदा पाउने रकम बापतको चेक दिएको शर्माले जनाए। हरितालिका तीज आज शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, मंगलबार हरितालिका तीज हरित हरण गरिएकी अलिका सखीद्वारा अर्थात सुखीद्वारा हरण गरिएकी पार्वतीले गुप्त स्थानमा शिवजी स्वामी पाउन गरिएको उपवास व्रतलाई हरितालिका तीज भनिएको हिन्दू धर्ममा उल्लेख छ। हिमालय पर्वतकी पुत्री पार्वतीले बाल्यकालदेखि श्री महादेव स्वामी पाऊ भनी मनमनै कामना गरिरहेको भए पनि पिता हिमालयले भगवान विष्णुलाई पार्वती कन्यादान दिने तयारी गरेको थाहा पाई सखीले पार्वतीलाई हेरेर कसैले नदेख्ने ठाउँमा लुकाएर राखेको र सोही स्थानमा पार्वतीले श्री महादेव स्वामी पाऊ भनी निर्लज्ज व्रत बसेको हुनाले यस व्रतलाई हरितालिका तीज भन्ने गरिएको पुराणमा वर्णन गरिएको छ। तीजको मौलिकता हराउँदै शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, धार्मिक एवं सांस्कृतिक महत्वका साथ नेपाली हिन्दू नारीले मनाउने तीज पर्व केही वर्ष यता विकृति मौलाउँदै यसको मौलिकपन नै हराउने खतरा बढेको छ। एक डेढ महिना अघिदेखि तीज मनाउने नाउँमा महिलाले पार्टी प्यालेसदेखि 5 तारे होटलमा दर खाने, खुवाउने र गरगहना एवं बहुमूल्य वस्तुहरूको प्रदर्शनी गर्ने होडबाजी चल्न थालेको छ। सेतो धरती उपन्यासका लेखक अमर नेउपानेलाई मदन पुरस्कार शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, 2068 सालको मदन पुरस्कार सेतो धरती नामक उपन्यासका लागि अमर नेउपानेलाई प्रदान गरिने भएको छ। मदन पुरस्कार गुठीको सोमबार सम्पन्न साधारण सभाले विधवा बालिकाको विषयलाई विषयवस्तु बनाइएको सो कृतिलाई उक्त पुरस्कार दिने निर्णय गरेको जनाएको हो। त्यस्तै जगदम्बा श्री पुरस्कार संशोधन मण्डललाई दिने निर्णय गरिएको जनाइएको छ। सो मण्डलले संगठित रूपमा विभिन्न क्षेत्रमा योगदान गरेकाले सो पुरस्कार प्रदान गरिएको मदन पुरस्कार गुठीले जनाएको छ। दुवै पुरस्कारको राशि 2-2 लाख रुपियाँ रहेको छ। सोही पत्रिकाले वैद्य पक्षलाई सम्पत्ति दिनै पर्ने एकीकृत माओवादीका नेता शेरचनको भनाई, निर्वाचन नै उत्तम विकल्प कांग्रेस सभापति कोइराला शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बिजनेस भिसामा वर्षेनी 2000 विदेशी नेपालमा शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, भारत बाहिरको लगानीमा खुलेका उद्योग नेपालमा नगण्य छन्, तर व्यावसायिक बिजनेस भिसा लिएर वर्षमा 2000 विदेशी नेपाल आउन थालेका छन्। व्यवसायका नाममा आउने विदेशीले यता कुनै उद्यम होइन, लागू औषधको धन्दा, जासुसी र धर्म प्रचारको काम गर्छन्। उद्योग विभागले 5 वर्ष यता मात्र 8149 जना विदेशीलाई बिजनेस भिसाको सिफारिस गरेको छ। आर्थिक वर्ष 2068-69 मा मात्र 2000 विदेशीले यस्तो भिसाका लागि उद्योग विभागबाट सिफारिस लगेका छन्। सोही पत्रिकाले एनबी ग्रुपका लक्ष्मी बहादुर श्रेष्ठ कालो सूचीमा 3 साता मन्त्री भएर 3 महिना गाडी गायब, 3 करोडको छेपारो खोज्न युवा जंगलतिर शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.